छोरी जन्मो, ल छोरी जन्मो, रोटी रक्सी खान पाइलो, छोरी जन्मो भनेर यस्तो चाहिँ खुसी हुने दर्शक दाजुभाइ दिदीबहिनीहरूले यो उखान मैले सुनिराखेको थिएँ।
भन्नु
अब छोरीलाई राम्रै हुने रहेछ भन्ने मबाट थाहा भयो।
है।
छोरीले हेला कसैले नगर्नु होला।
12 बहिनी मध्येको साइली छोरी उहाँ।
साइली छोरी 12 बहिनीमा
होइन बुवा, यति धेरै छोरी किन जन्माउनु भयो? छोरा पाउने आशले हो कि के होला?
होइन, छोरी पाउने छोरी छोरा पाउने आश थिएन, मैले त्यो गरेकै थिइनँ।
छोरा पाउने आश थिएन,
मैले त्यो छोरीको मेरा दिदीबहिनी पनि नै, फुपै तक नै, अब चाहिँ हाम्रो मेरा भए 12वटा छोरी।
छोरीको रहर नपुगेर हो त त्यसो। ए अँ अँ
ए कहिले चाहिँ जा अस्पताल जा, औषधि घर औषधि यसो उसो काटा फाल भन्न भने, है त्यो उनले यिनी भगवान्को प्रसाद हुन् भनेर त फाले।
अँ
अब यसलाई फाले भए यी त्यत्रो त्यत्रो घरको बङ्गाला बनाइदिएर बाबुआमालाई बसालेकी छ छोरीले।
वाउ है, प्लेनमा घुमाउनु भएको छ, देश विदेश घुमाउनु भएको छ।
प्लेनमा घुमाएका छन्, देश विदेश घुमाएकी छ।
आहा
अब चाहिँ यिनी छोरी सबै छोरीले उस्तै गरेका छन्।
गरेका छन्
छोरा भएका मान्छे बरु यसो ढिका ढाका उता बाख्रा खोरतिर आश्रम साश्रम थारामा कैयौँ ठाउँ देखेँ सर।
आश्रम साश्रम। वास्तवमा छोराभन्दा छोरीले धेरै बुवा आमालाई केयर गर्ने हो बुवा
छोरीले गर्ने, छोरीले गरेको देखेँ मैले।
है। अँ
तर मेरा घर तेरो नभएर भन्ने कुरो त होला। गाउँघरका मान्छेले ए त्यतिका छोरी अब चाहिँ कोही पतन गर फाल भन्दाखेरि मैले मान्दै मान्दैन। अँ त्यो मलाई मेरो भाग्यमा जति छ मलाई चाहिँ त्यो मैले फाल्दैन, त्यस्तो पाप गर्नै हुन्न।
खोजेको कुरा चाहिँ अहिले जसरी ज्ञानी हुनुहुन्छ।
म सानोमा कस्ती थिएँ रे,
छुच्ची थिए हो, छुच्ची थिए, कसैले भने पनि नमान्ने।
अँ
अति छुच्ची थिए कि उनको डिपार्टमेन्ट छुच्ची, मेरो लागि त छुच्ची थिइनँ।
पड्के
अँ
अब म नभएको बेलामा अब ए कति छुच्ची छ तुलसी, यहाँ हामीलाई बाटा र पिट्ट पार्छ यो तुलसीले भन्ने अब लाइनै झ्याउ झ्याउ हुन्थ्यो बेलुकीमा आउँदा।
अँ
सबैले पड्काइदिन्थ्यो, मैले त्यहाँ कसैले रिस उठायो भनेपछि
अब त्यो 12 12 जम्मा हुँदा त म त क्याउ क्याउ एक्लै चुम्मा छु कसलाई
बुवालाई बिचरा एक्लै सबैले गाली गर्ने, म आएको देख्दा बित्तिकै सब चुपचाप लाग्छ कि उहिलेबाट होइन, चुप लाग्ने मैले भने माने।
यो नहुँदाखेरि सबै झ्याउ झ्याउ गर्ने लाइनी यसका लाइनी लाउने मलाई। यो प्रधानमन्त्री यो हो, त्यो घरको त्यो डिपार्टको त्यो सबै समूहको दिदीबहिनीको प्रधानमन्त्री यो।
तर विवाह चाहिँ कहाँबाट गर्नुभयो अरे बुवा?
मैले रोल्पाबाट।
रोल्पाबाट।
हजुर, प्युठान के रोल्पाको मान्छे होइन र?
प्युठानको मान्छे कसरी जानुभयो रोल्पा? हो, त्यो लपर ल्याब श्रीमतीसँग पनि झगडा पर्दो छ कि पर्दैन चाहिँ बुवा?
ओहो पर्छ सर, पर्छ।
हो र?
कहिलेकाहीँ झड्याम्म रिसिन्छ त्यहाँ घाँस, तँ घाँस चोर्न त दिएको किन रिसाउँछस् भनेर भन्छु म।
अँ झडप त पर्छ है।
हाम्रो बारीको के खरबारीको हुन्छ नि त,
ए खरबारीको घाँस।
हजुर
खरबारीको घाँस चोर्न आउँदाखेरि बुवाले त्यतिकै दिने।
अँ ओहो, घाँसमा पटाउनु भएको रहेछ तपाईँलाई थाहा भयो होइन?
हजुर हजुर, त्यही त भनौँ।
टाढाको छोरी अलिक माया धेरै लाग्ने हो होइन?
त्यो होइन, सबै बराबर हो हुनलाई, तर यो उत्नाबाट
सबैको बराबर हो। तर पहिला त तपाईँले जेठी छोरी लिन जानुपर्ने, साइली छोरी लिन आउनुभयो के?
जेरी जेरी बाटैमा पर्छ सर, जाँदाखेरि बाटैमा पर्छ।
लास्टमा हो क्या जेठी छोरीलाई?
लास्ट तिजमा अब यिनका यो 12वटाका गहना बोकेर म ठुलै झोला बोक्छु सर। अब झोला बोक्नलाई म
ए कति हुन्छ भनेपछि एउटा झोला पुरै भरिन्छ कि
गहना,
अस्तिबाट
गहनाले, हरेकका गहना पुरै
हरेकका गहना,
यिनी सबैका 12 बहिनीका
झोला, एउटा त
नक्कली गहना कि सक्कली गहना?
सक्कली गहना,
सक्कले अब एउटा सेक्युरिटी राख्नुपर्छ कि त्यहाँ हराउला भन्ने कुराको, त्यो कोही मान्छे खोज्ने हो।
अँ अँ सेक्युरिटी को बस्ने
अब त्यो मै हो भारी बोकेर हिँड्ने त।
बुवा कहिले बुवा जानुहुन्न, कहिले फेरि आमा कहिले बुवाले हेर्नुहुन्छ,
है।
अब राममा नाचेको अरे एकछिन देखेँ हड
ल्याएर फाल्दै फेरि त्यहाँ।
तर वास्तवमा भाग्यमानी बुवा तपाईँ, किन भन्दा छोराछोरीले कमाएको सम्पत्तिको ग्वालो अथवा सेक्युरिटी बस्नु पाउनु साँच्चीकै भाग्यमानी भन्छु म त।
झोलामा भाग्यमानी भाग्यमानी त अब भयो आजसम्म अब राम्रो छ घर।
अनि दर्शकवृन्द, यतिखेर हामी पशुपतिको प्राङ्गणमा छौँ। अत्यन्तै सामाजिक अभियन्ता, दिनदुखीहरूकी सारथी, भारतदेखि तिजको माहौल अथवा तिजको पूर्व सन्ध्यामा नेपाल आउनुभएको छ। उहाँलाई प्रत्येक वर्ष तिज मानेर फेरि कर्मभूमिमा फर्किनुहुन्छ। यतिखेर चेलीहरू घर फर्किने क्रम हुँदै गर्दाखेरि तिज आएको जस्तो सबैलाई महसुस पनि हुन्छ। आज कुनै 12 बहिनी छोरीमध्येकी साइली बहिनी र 12 बहिनीका बुवा हामीसँग हुनुहुन्छ, कुराकानीमा जोडिन्छौँ। नमस्ते, स्वागत छ बुवा अनि छोरीलाई चाहिँ।
धन्यवाद, नमस्कार।
नमस्ते बुवा, सन्चै हुनुहुन्छ नि?
हजुर, मेरो सुमन्त सापकोटा, नौ बहिनी गाउँपालिका पर्छ, प्युठानको 12 बहिनी छोरीको बुवा हो।
नाम के पर्यो हजुरको त? गाउँपालिका 12 बहिनी छोरीको बुवा है।
म साइली छोरीलाई लिन काठमाडौँ आएको, यो विदेश थिएँ, बाहिरबाट आएकी थिएँ।
ए ओहो, अँ
आउँदाखेरि अब लिन आएँ तिजको बेलामा, अब लैहाल्छु यसलाई भनेर अब आएँ।
अँ
अब यहाँबाट आएर बटुलेर अब दाङ जान छ, दाङबाट फेरि अर्की छोरी लैजान छ, त्यहाँ दाङबाट फेरि लगेर चाहिँ टिकुरी पुणे खोलामा अब त्यहाँ थुप्रै छन्, चकचकेमा छ।
आम्मामामा।
अब तिनलाई बटुल्दै बटुल्दै गएर एक बस बनाएर घर लैजाने, एक बस पुरा एक बस हुन्छ।
एक बस बनाएर है
नातिना यताउता मैले कहाँ पन्छाम सबै लग्ने हो, सबै लाने हो सर।
सबै लाने हो। तिजभरै त तपाईँको घरमा त जन्तिया जस्तै हुन्छ होला है।
हजुर हुन्छ, रमाइलो हुन्छ। अब सुरु भयो रमाइलो त, अब काठमाडौँदेखि अब चाहिँ उहाँ प्युठानसम्म।
है 12 बहिनी मध्येको साइली छोरी उहाँ।
साइली छोरी 12 बहिनी मध्ये
होइन बुवा, यति धेरै छोरी किन जन्माउनु भयो? छोरा पाउने आशले हो कि के होला?
होइन, छोरी पाउने छोरा पाउने आश थिएन, मैले त्यो गरेकै थिइनँ।
छोरा पाउने आश थिएन,
मैले त्यो छोरीको मेरा दिदीबहिनी पनि नै, फुपै तक नै।
छोरीको रहर नपुगेर हो त त्यसो। ए अँ
अब चाहिँ हाम्रो मेरा भए 12वटा छोरी, ए कहिले चाहिँ जा अस्पताल जा, औषधि घर औषधि यसो उसो काटा फाल भन्न भने, है त्यो उनले यिनी भगवान्को प्रसाद हुन् भनेर त फाले अब यसलाई फाले भए यी त्यत्रो त्यत्रो घरको बङ्गाला बनाइदिएर बाबुआमालाई बसालेकी छ छोरीले।
अँ अँ वाउ है, प्लेनमा घुमाउनु भएको छ, देश विदेश घुमाउनु भएको छ।
प्लेनमा घुमाएका छन्, देश विदेश घुमाएकी छ।
आहा
अब चाहिँ यिनी छोरी सबै छोरीले उस्तै गरेका छन्।
गरेका छन्
छोरा भएका मान्छे बरु यसो ढिका ढाका उता बाख्रा खोरतिर आश्रम साश्रम थारामा कैयौँ ठाउँ देखेँ सर।
आश्रम साश्रम। वास्तवमा छोरा भन्दा छोरीले धेरै बुवा आमालाई केयर गर्ने हो बुवा
छोरीले गर्ने, छोरीले गरेको देखेँ मैले, तर मेरा घर तेरो नभएर भन्ने कुरो त होला।
है। वास्तवमा भाग्यले छोरा पाइन्छ, सौभाग्यले छोरी पाइन्छ भन्छन्, त्यो उखान साँच्चैकै तपाईँमा चरितार्थ गरेको छ।
त्यो बुढाहरूले त उहाँहरू अब चाहिँ बुवा आमाहरू त्यस्ता चाहिँ तिनी पहिलेदेखि चाहिँ सुरुमा छोरी पाउने भाग्यमानी हँडा यो हाम्रो गाउँ यतातिर हाम्रो ठाउँतिर त छोरी जन्मो ल छोरी जन्मो रोटी रक्सी खान पाइलो छोरी जन्मो भनेर यस्तो चाहिँ खुसी हुने दर्शक दाजुभाइ दिदीबहिनीहरूले यो उखान मैले सुनिराखेको थिएँ।
भन्नु
अब छोरीलाई राम्रै हुने रहेछ भन्ने मबाट थाहा भयो।
है।
छोरीले हेला कसैले नगर्नु होला।
अब छोरीसँग जोडिन्छु है त, फेरि तपाईँसँग पनि कुराकानी गरौँला।
हजुर हजुर,
तुलसी सापकोटा है बहिनी, अब बाबाले तपाईँले काठमाडौँ नै लिन आउनु भएछ, कति खुसी तपाईँ, कति भाग्यमानी।
एकदमै भाग्यमानी छु म,
सबैका बुवा आमाले यसरी छोरी पुग्न आउने हुन्छन्, आउँछन् होला, यो तिज पनि आइराखेको छ होइन। वास्तवमा तपाईँ तिजमै तपाईँ कर्मभूमिबाट जन्मभूमि आउनुहुन्छ अनि फेरि गइहाल्नुहुन्छ,
रमाइलो लाग्छ नि त। 12 बहिनी छोरी छन् दिदीबहिनी, एकदमै रमाइलो।
खुब रमाइलो हुन्छ है।
मलाई तिज जति रमाइलो त केही पनि लाग्दैन, त्यही भएर म तिजमा आउँछु।
अब यहाँ काठमाडौँ आएको कति कहिले अरे, हिजो कि अस्ति तपाईँ अस्ति आउनुभयो, कतिखेर दिदीबहिनी भेटौँ भन्ने भयो होला?
म अस्ति आएँ। हजुर भएको छ, दिदीबहिनीहरूले फोन गर्दै हुनुहुन्छ, काठमाडौँ मात्र तिज आइरहेछ, अझै प्युठान आइपुगेको छैन भन्नुहुन्छ कि।
भएपछि तिज तपाईँले नै भित्राउने हो घरमा।
एकदमै हजुर, त्यही भएर म गएपछि एकदम रमाइलो हुनुहुन्छ सबै, मेरै बाटो हेर्नुहुन्छ कि अझैसम्म तिज आएको छैन घरमा। जब म घरभित्र जान्छु नि तब सबैलाई तिज आउँछ उहाँ।
है
के लाउने हो के खाने हो भन्ने यिनको अझै चाहिँ बैठक बसिसकेका छैन।
के खाने हो के लाउने हो कस्तो अझै त्यही।
ए बस्छ।
यो गएपछि बैठक बस्ने हो।
मिटिङ कहिले छ? महासभा होला नि होइन?
यो महासभा छ, यो प्रधानमन्त्री यो हो, त्यो घरको त्यो डिपार्टको त्यो सबै समूहको दिदीबहिनीको प्रधानमन्त्री यो पनि
ए तर घरको मात्रै प्रधानमन्त्री होइन बुवा, उहाँ समाजमा पनि सामाजिक अभियन्ता पनि भनेर चिन्छौँ हामी।
हो।
दुखी पीडितको जहिले पनि सारथी भएर अगाडिपट्टि एउटा अभियान चालेर सारा उसलाई गरिब दुखीहरूलाई सहयोग पनि गर्नुहुन्छ। तपाईँले त्यो अपडेट हेर्नुहुन्छ कि हेर्नुहुन्न?
हेरेछु सर,
कस्तो लाग्छ मेरो छोरीले गरिब दुखीको सारथी बन्छ, यसरी सहयोग गर्छ भन्, कहिलेकाहीँ त्यस्तो थाहा पाउँदा अथवा तपाईँले थाहा पाएपछि कस्तो लाग्छ?
मलाई रमाइलो लाग्छ। मेरो छोरीले त्यही मेरोसँग इज्जत राखी राम्रो भयो।
अनि
त्यो मान्छेले दुःख पाएको थियो, दुःख पाउने मान्छेलाई दिए त्यो एकदम राम्रो भयो। ए त्यही तुलसाको बुवा हो तपाईँ भन्दाखेरि हजुर हजुर म हो भन्दा मेरो सहित सम्मान हुन्छ त्यहाँ। त्यो त सन्चो हुन्छ नि, कोही त सबै मरिहाल्ने कुरो त हुन्न। त्यो यसले दिएको पैसाले त कोही त सन्चो भएर हिँड्छ नि, त्यो सन्चो भएको भेट्यो भने त कत्रो सम्मान गर्छ त्यसले।
हो त।
एकातिर औ सम्मान गर्यो, एकातिर इज्जत रह्यो, एकातिर आफूले धर्म मिल्यो। धर्म नि
जसरी अहिले यसरी सामाजिक अभियान, सामाजिक एकदमै होइन, सामाजिक कार्य पनि गर्दै हुनुहुन्छ, यति सुशील ज्ञानी हुनुहुन्छ, बच्चा बेला पनि त्यस्तै हुनुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो? अलिअलि पोल खोलौँ न सन्मान।
म चाहिँ बच्चाको बेलामा म उटपटाङ गर्थेँ, बढी उटपटाङ गर्थेँ।
होइन छोरीको कुरा।
मलाई
छोरीको कुरा यतिका छोरी जन्मे यता उता दाजुभाइ यस्तो उस्तो गाउँघरका मान्छेले ए त्यतिका छोरी अब चाहिँ कोही पतन कर फाल भन्दाखेरि मैले मान्दै मान्दैन। अँ त्यो मलाई मेरो भाग्यमा जति छ मलाई चाहिँ त्यो मैले फाल्दैन, त्यस्तो पाप गर्नै हुन्न।
गर्नु कहिले पनि त्यस्तो
धर्मपट्टि
अरे
सोद्धा पनि सोध्नु भएन।
मैले सोच्दै सोचिनँ,
होइन, मैले भन्न खोजेको कुरा चाहिँ अहिले जसरी ज्ञानी हुनुहुन्छ।
म सानोमा कस्ती थिएँ रे,
छुच्ची थिएँ हो, छुच्ची थिएँ, कसैले भने पनि नमान्ने, अति छुच्ची थिएँ कि उनको डिपार्टमेन्ट छुच्ची, मेरो लागि त छुच्ची थिइनँ। अब म नभएको बेलामा अब ए कति छुच्ची छ तुलसी, यहाँ हामीलाई बाटा र पिट्ट पार्छ यो तुलसीले भन्ने अब लाइनै झ्याउ झ्याउ हुन्थ्यो बेलुकीमा आउँदा।
सबैले पड्काइदिन्थ्यो, मैले त्यहाँ कसैले रिस उठायो भनेपछि
अब त्यो 12 12 जम्मा हुँदा त म त के आउँ के आउँ एक्लै चुम्मा छु, कसलाई
बुवालाई बिचरा एक्लै सबैले गाली गर्ने, म आएको देख्दा पनि सब चुपचाप लाग्छ कि उहिलेबाट होइन, चुप लाग्ने मैले भने माने।
यो नहुँदाखेरि सबै झ्याउ झ्याउ गर्ने लाइनी यसका लाइनी लाउने मलाई। अब मैले कतिका लाइनी सुन्नु, अरू यसलाई पिट्न पनि भएन, भने हो कि होइन केटाटी कुरा सुनेर अब मेरा लागि बराबर।
ओहो, काम कतिको गर्नुहुन्थ्यो घरमा? काम तपाईँलाई सघाइ लाग्ने यताउति गर्ने, त्यही भएर त मुख पनि छुचो थियो होला नि।
काम गर्थेँ सानो एउटा मुख पनि छुचो, काम पनि गर्ने,
काम पनि छुचो, काम पनि
लाग्ने कर त अलि
यहाँ हरायो यता बित्यो, यस्तो भयो यस्तो भयो, यो गर्ने हो यो गर्ने होइन भन्ने त बुद्धिजीवी त सानो एउटा हो।
हो है।
हो अहिले अति बुद्धिजीवी हो।
दिदीहरूलाई पनि पड्काउनुहुन्थ्यो उहाँले?
दिदीलाई पिट्ने यिनी बहिनी बहिनीमा हानाहान भएर चाहिँ कपाल जगल्टा जगल्टो त भएन, मैले देखिनँ अरू कोही भएको भए त
भएन है,
हामीमा त्यस्तो लडाइँ त्यस्तो
अरूले पनि भन्थे छिमेकमा।
भएन।
केही पनि भएन।
अत्यन्तै मिल्नुहुन्छ। जब तिज आउँछ तपाईँको 12 बहिनी छोरीका नाचेका भिडियोहरू, प्रेमका भिडियोहरू अत्यन्तै सामाजिक सञ्जालमा भाइरल बन्न पुग्छन् क्या हरेक तिजमा।
हजुर अगाडि
अत्यन्तै अहिले पनि हेर्नुहुन्छ भनेदेखि अत्यन्तै प्रेम छ दिदीबहिनीहरूमा भन्ने खालको सन्देश जान्छ। अब बच्चा बेलामा त कसको हुँदैन र, सबैका बाल्यकालका अवस्थाहरू सबैका त्यस्तै नै हुन्छन्।
हुन्छ।
तर जुन खालको प्रेम छ नि 12 12 बहिनी चेलीहरू छोरीहरू तिजमा आउँदाखेरि एकदम रमाइलो गर्नुहुन्छ, एउटा खालको माया प्रेमका बन्धनले बाँधिएका हुन्छन्। त्यतिखेर तपाईँका आँखाबाट हर्षका आँसु पनि खुब झर्छन् होला नि।
म हर्ष लाग्छ। अब तिजमा अब यिनका यो 12वटाका गहना बोकेर म ठुलै झोला बोक्छु सर। अब झोला बोक्नलाई म
ए कति हुन्छ भनेपछि एउटा झोला पुरै भरिन्छ कि
गहना,
अस्तिबाट
गहनाले, हरेकका गहना पुरै
हरेकका गहना,
यिनी सबैका 12 बहिनीका
झोला, एउटा त सेक्युरिटी
नक्कली गहना कि सक्कली गहना?
सक्कली गहना,
सक्कले अब एउटा सेक्युरिटी राख्नुपर्छ कि त्यहाँ हराउला भन्ने कुराको, त्यो कोही मान्छे खोज्ने हो।
सेक्युरिटी को बस्ने
अब त्यो मै हो भारी बोकेर हिँड्ने त।
बुवा कहिले बुवा जानुहुन्न, कहिले फेरि आमा कहिले बुवाले हेर्नुहुन्छ,
है?
अब राममा नाचेको अरे एकछिन देखेँ हड
ल्याएर फाल्दै फेरि त्यहाँ।
तर वास्तवमा भाग्यमानी बुवा तपाईँ, किन भन्दा छोराछोरीले कमाएको सम्पत्तिको ग्वालो अथवा सेक्युरिटी बस्नु पाउनु साँच्चीकै भाग्यमानी भन्छु म त।
झोलामा भाग्यमानी भाग्यमानी त अब भयो आजसम्म अब राम्रो छ घर, राम्रो छ।
अनि
कमसेकम पनि 25-30 हजार नभइकन तिजमा जम्मा गर्न सक्दैन मैले। म पनि 25-30 यहाँबाट दाङ जानु छ सर, खाना पनि परिहाल्यो, भाडा पनि चाहियो।
हजुर, त्यो भाडा चाहिँ त्यो कसले जम्मा गर्दैन, कसले दिन्छ? आयस्रोत त अब तपाईँ त घरमा त
बुवालाई त त्यो पैसाको त टेन्सन छैन,
होइन मलाई पैसा त अब यसलाई लिन आएँ, यसैको पैसा लग्छु, उहाँ लिन जान्छु, उहीँ दाङबाट लगेर जान्छु,
टेन्सन छैन।
त्यो मतलबै छैन।
हडा चकचकी जान्छु, उही हिँडेर लगेर जान्छु।
यो पैसा बुवाले
अब मलाई कसले दिन्छ त, यिनीहरूले दिन्छ।
त्यो पैसा छैन भन्ने कुरा पनि शब्द कहिले पनि आउन बुवासँग।
है, खालि तपाईँले गरिदिनुहुन्न।
हामीले नै गोदामा खालि हामीले गर्दिनँ, गोदामा हालिदिने, अँ मलाई चाहिएन भन्नुहुन्छ कि।
मलाई चाहिन्न भन्छ, के नभए चाहियो र यिनले।
अस्ति मलाई पनि त्यो गाडी भाडा थिएन कि, म अब इन्डियाबाट आएको, अब मेरो खातामा पैसा पनि थिएन, अनि गाडी भाडा थिएन, खै पैसा म भाडा भएन, ए त्यहाँ गोदामा छ निकालेर लग्न भनेर भन्नु हो कि।
अब
कति खुसी लाग्छ कि, ओहो नि बुवासँग बुवालाई कसले दिन्छ होला नि भनेर हामीले नै यो दिएको, दिने नै हामीले भन्ने लाग्यो।
ओहो,
अनि जा जा 1000 रुपियाँ छ लगेर जा भन्नु, 1000 रुपियाँ गोदाबाट लगेर।
त्यो जेठी छोरीले फेरि गोजामा हाल्दै थियो त यता दाङ आउँदा के गर्ने त।
अँ के फेरि अर्कै छोरीले उता गोदाबाट हालिदिनु भएको छ।
विवाह चाहिँ कहाँबाट गर्नुभयो अरे बुवा?
मैले रोल्पाबाट।
रोल्पाबाट।
हजुर प्युठान के रोल्पाको मान्छे होइन र,
प्युठानको मान्छे कसरी जानुभयो रोल्पा? हो, एउटा जिल्लाबाट अर्को जिल्लामा किन बिहा गर्नुभयो भन्ने कुरा आयो क्या।
रोल्पाको मान्छे ए अर्को जिल्लामा त अब त्यहीँ हाम्रो मेरो उसको र मेरो लभ पऱ्यो।
रोल्पाली र प्युठानीको झपट रे के,
ए
त्यहाँबाट त्यो घाँस काट्न जाँदाखेरि त्यो हाम्रो त्यो रोल्पालीले हाम्रो छिमेकी हाम्रो चाहिँ त्यो गोनपानीको वनमा घाँस चोर्न आइरहने।
है, छिमेकी पर्नुभयो त्यसो भए, जिल्लावासी भयो, जिल्ला।
अनि त्यहाँ मैले त्यो घाँस चोर्न आउने, घाँस चोर्न आउँदाखेरि अब देखे पनि नदेखे झैँ गर्ने,
चोराइ बेलामा यहाँले देख्ने
ए
जाउ जाउ लैजाऊ भन्ने त्यो गुण त हो त तिनलाई।
हो छ।
सानो साना थिए यार भुरे भुरे केटी, घाँसलाई जाउ जाउ भयो नदेखियो है आएछन् मान्छेहरू, छोडिदिने त्यसो गर्ने।
अब त्यो घाँस काट्न जाने केटी
अनि यताउता आउने, बजार आउने, भेटघाट हुने।
कहिलेकाहीँ त्यो लभ परेर ल्या श्रीमतीसँग पनि झगडा पर्दो छ कि पर्दैन चाहिँ बुवा?
ओहो पर्छ सर, पर्छ, कहिलेकाहीँ झड्याम्म रिसिन्छ।
हो र?
त्यहाँ घाँस तँ घाँस चोर्न त दिएको किन रिसाउँछस् भनेर भन्छु मैले।
झडप त पर्छ है।
हाम्रो बारीको के खरबारीको हुन्छ नि त,
ए खरबारीको घाँस।
हजुर
खरबारीको घाँस चोर्न आउँदाखेरि बुवाले त्यतिकै दिने।
ओहो, गाँसा पटाउनु भएको रहेछ तपाईँलाई थाहा भयो होइन त?
हजुर हजुर, त्यही त भनौँ है।
ल ठिक छ, अत्यन्त रमाइलो कुराकानी पनि गऱ्यौँ। बुवा साँच्चीकै छोरी लिनलाई काठमाडौँसम्म आउनु भएको छ, छोरीहरू सबैलाई जम्मा गरेर घर जानुहुन्छ, तिज मान्नु
जम्मा गर्ने हो, समय बित्न लाग्यो, अब गाडी खोजेर भोलि पर्सिमा जाने हो, जानु पऱ्यो यहाँ दाङतिर जानु पऱ्यो।
जानुहुन्छ, अत्यन्तै रमाइलो बनाउँछ यो तिज।
दाङबाट फेरि अर्की छोरीलाई लगेर प्युठान पसेपछि त उही प्युठानैमा छन् अरू,
सबै प्युठानमै छन्, म
है
टाढा हुने यति हो।
मात्रै अलि टाढा। म आएँ भनेपछि
ए घर त उहीँ छ यसको पनि प्युठानै, तर भए पनि यो अब बाहिर बस्ने हुनाले, अब
हजुर।
इन्डिया बस्ने भएर इन्डियाबाट आउँदाखेरि अब मलाई ठ्याक्कै लिन आउनुभयो।
इन्डिया बस्ने भएर यो काठमाडौँ
छोरी अलि टाढाको छोरी अलि माया धेरै लाग्ने हो होइन?
त्यो होइन, सबै बराबर हो हुनलाई, तर यो उताबाट
सबैको बराबर हो। तर पहिला त तपाईँले जेठी छोरी लिन जानुपर्ने, साइली छोरी लिन आउनुभयो के?
जेठी छोरी बाटैमा पर्छ सर, जाँदाखेरि बाटैमा पर्छ।
लास्टमा हो क्या जेठी छोरीलाई?
लास्ट होइन, त्यहाँभन्दा अगाडि पनि छन्, लास्ट त उहीँ गाउँमा पनि छ एउटी, त्यहाँ छ माइली छोरी।
ए छन्। ए ए ए अनि साइली छोरीले त 12 बहिनी होटल पनि खोलेर राखिदिनु भएको छ प्युठान बजारमा, त्यो चाहिँ कसले हेरेर रेखदेख गर्ने हो?
ए दिदी भिनाजुहरू अरू त्यहाँ
हजुर।
काम गर्ने मान्छेहरू हुनुहुन्छ, दिदी भिनाजु सबै।
कामदार छन्, मालिक दिदी भिनाजु बसेका छन्, काउन्टरमा बस्ने, अरू काम गर्ने त अरू नै छन्, अरू नै।
अँ अँ अरू नै छन् है। हुन्छ बुवा, अत्यन्त रमाइलो कुराकानी गऱ्यौँ। तपाईँको कुरा साँच्चै जति सुन्यौँ त्यति सुन्न मन पनि लाग्छ। तपाईँहरू समयको पाबन्दी पनि छ, तपाईँहरू कतै पनि जाँदै हुनुहुन्छ, च्याप्पै यहाँ पशुपति आउँदै गर्दाखेरि समातेर कुराकानी गरिहालौँ जस्तो लाग्यो, कुराकानी गरियो।
हजुर हजुर, धन्यवाद। देख्ने दर्शक महानुभावहरूलाई पनि दिदीबहिनी दाजुभाइ हेर्नुहोस्, चेलीबेटी लिउन यो तिजको बेलामा दिदीबहिनी लिन जानुपर्छ,
यो तिजको धेरै धेरै शुभकामना
हो, यो एकदम राम्रो सन्देश हो,
जसरी भए पनि घरको मान्छे सबै दाजुभाइ दिदीबहिनीले अर्काको छोरी यहीँ बस भनेर आफ्नी छोरीलाई मात्रै बोलाउने काम नगर्नु होला, आफ्ना
नगर्नु होला। आहा
सबैले माइत
सबैलाई माइत पठाउनु होला।
आहा
खुसियाली राख्नु होला
बुहारी चेलीलाई मलाई चाहिँ नरौनु होला, म यत्न काठमाडौँ तक आएको छु प्युठानको मान्छे भनेपछि दाजुभाइहरूलाई मैले चाहिँ विनम्र अनुरोध गर्दछु, पठाइदिनु होला।
आहा, अनि पठाउनु होला लिनु होइन,
माइत जान रहर हुन्छ, चेलीबेटी रुन्छन् बढी, पठाइदिनु होला।
आफ्ना चेलीहरू पनि बोलाउनु होला। अनि
यति बेला देख्ने महानुभाव दाजुभाइ दिदीबहिनीहरूले जसरी हुन्छ पठाइदिनु होला, आमा बुवाहरू पठाइदिनु होला, माइतमा पठाउनै काम गर्नु होला। जसरी भए पनि जा बुहारी जा, जाउ बा जाउ, पछि घाँस हँसे नाम्लो काट्ने पनि हुनुहोला, कोही चाहिँ शिक्षक हुनुहोला, कोही चाहिँ जे भए पनि पठाइदिनु होला, जसरी हुन्छ।
एक दिनको लागि।
मेरो आराधना छ। म यहाँबाट अब दाङ जाने हुँ, दाङ गएर अरू त्यो छोरीले नपठाउँदा मलाई कस्तो होला। यसमा चाहिँ यो बाहिरबाट आएकी तपाईँहरूले सुन्नुहोस्, म मेरो चाहिँ दुखेसो सुनिदिनु होला
त्यही भएर उहाँले पनि सुन्नुहोस्, छोरी पठाइदिनुहोस् भन्नुहोस्।
सुनिदिनु होला, पठाउनु होला,
र पठाउनु होला।
तिजको धेरै धेरै शुभकामना सबै दिदीबहिनीहरू दाजुभाइलाई, त्यही भन्न चाहन्छु।
शुभकामना।
म पनि अब तिजको रमाइलो गर्नको लागि इन्डियादेखि प्युठान आइपुगेँ, म काठमाडौँ आएँ, अब प्युठान जाँदैछु।
अब प्युठान जानुहुन्छ।
हजुर,
सकेसम्म हामी पनि तपाईँहरूको प्युठानतिर तिज मान्न आउनेछौँ, कोसिस गर्नेछौँ।
एकदमै आउनु होला,
हजुर, यो पशुपतिनाथको चाहिँ आशीर्वादले यहाँ चाहिँ हामीहरूले यहाँहरूलाई भेटायौँ,
एकदम सबै
हजुर हजुर,
पत्रकारहरूलाई। अब र हामीले चाहिँ यति चाहिँ कुराहरू गर्न पायौँ, यसमा चाहिँ धन्यवाद उहाँहरूलाई पनि। फेरि पनि आइदिनु होला प्युठानमा भन्ने हामीले चाहिँ आशा गरेका छौँ।
हुन्छ बुवा।
सकभर यही तिजमा आइदिनु होला भन्ने आशा गरेका छौँ।
तिजमा आउनुलाई एकदम रमाइलो हुन्छ सबै दिदीबहिनी।
हामी 12 बहिनी चेलीसँगै
हजुर,
हजुर,
यो तिज सकभर
मनाउला।
दर खाउँला साथै भन्ने चाहिँ आराधना छ।
खानेछौँ
सबै दिदीबहिनीहरू माइत जानु होला है, पठाउनु भएन भनेर सब जानु होला।
है।
बुवाआमाहरूले पनि पठाउनु होला, बुहारी चेली हो भनेर नराख्नु होला, पठाइदिनु होला।
हस् हस्, हुन्छ बहिनी, केही भन्न चाहनुहुन्छ?
कोही धनी होला, कोही गरिब होला।
के भन्न चाहदिनँ, अब यो तिजको दिदीबहिनी दाजुभाइहरूलाई धेरै धेरै शुभकामना।
हजुर,
तिजमा हाँसी खुसी रमाइलो राख्नु।
हस्, यो तिज सधैँ सधैँको लागि स्मरण रहोस्, अत्यन्तै रमाइलो गरी मनाउनु होला, सुखद रहोस् तपाईँको यो पल।
एकदमै हजुर,
धन्यवाद, समय संवादको लागि धन्यवाद।
धन्यवाद दादा, धन्यवाद।